फेरि पनि नयाँ मुकबाङमा तपाईहरुलाई एकदमै सबैभन्दा प्रथम कुरा चाहिँ स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्ण है। मुखमा पानी आइसकेको, बोल्न मन लागिरहेको छैन कि। लेमन भएन भने साथीहरू अलिकति कस्तो खल्लो हुन्छ कि थुक्पा भन्ने चिजहरू नि। ल खाए ल साथीहरू, फर्स्ट फ्राइड खाए ल। हाई एभ्रिवान, सेवा, नमस्ते, welcome back our new mukbang है त। फेरि पनि नयाँ मुकबाङमा तपाईहरुलाई एकदमै सबैभन्दा प्रथम कुरा चाहिँ स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्ण है। मुखमा पानी आइसकेको, बोल्न मन लागिरहेको छैन कि। सो अनि आज चाहिँ समथिङ 6-7 दिन नै भयो होला, 7 दिन पश्चात होला आज मैले एउटा भिडियो बनाउन फुर्सद पाएँ, मौका पाएको छु। सो त्यसकारण चाहिँ मैले आज एउटा फेरि पनि मुकबाङ भिडियो बनाइदिउँ न त भन्ने हिसाबले चाहिँ मैले नयाँ भिडियो ल्याइसकेको छु। अनि यसमा आज मसँग के के छ त परिकार, लेग पिस चाहिँ चारवटा भयो है त। सो अरू बेला पनि चारवटा, कहिले तिनवटा खाँदै गरेको, अनि चारवटा लेग पिस छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ चटनी यति छ, यहाँ कागती 6-7 वटा छ, लेमन काटेर दुईवटा बनाएर काटेको 6-7 पिस छ। अनि आज चाहिँ मैले यो छ नि स्पाइसी नुडल, यसलाई चाहिँ मैले ग्रेभी टाइपले बनाएको छु है त, सुक्खा गरिनँ। यहाँ झोल बगिरहेको देख्नुभयो होला तपाईँहरूले होइन। अनि यहाँ धनियाँ माथिबाट छर्दिएको छु, छर्किदिएको छु। सो अनि बाँकी यता देख्दै हुनुहुन्छ नि, यो भनेको सादेको थुक्पा है त। थुक्पा क्या, थुक्पा उमाली पठाएर उसिनी पठाएर चाहिँ त्यसमाथि चटनीहरू, कागती अनि प्याजहरू चाहिँ मैले केही लगाइनँ है त। कागती अनि लसुनको पेस्टहरू, अलिकति धनियाँ मिक्स गरेर चाहिँ बनाएको सादेको थुक्पा छ। सो I hope enjoy गर्नुहुन्छ होला सम्पूर्ण होइन, आशा छ। सादेको थुक्पा कतिले खानु भएको छ, कतिले खानु भएको छैन होइन, फरक फरक आइटम हुन्छ नि त थुक्पाको पनि। अनि कतिले चाउमिन खानुहुन्छ, म चाहिँ चाउमिन मन पर्दैन बिल्कुलै। अनि मैले सादेको थुक्पा खाँदैछु र सुप मनपर्छ, कुनै समय सुपको पनि खाउँला। आजलाई चाहिँ मैले सादेको थुक्पा खानेवाला छु र मसँग रहेको छ आज चपस्टिक है, मैले यसले खानेवाला छु। सो म यसले चाहिँ अलिकति एक्सपिरियन्स छैन है त मसँग, यसको कसरी खानुपर्ने हो आजदेखि ट्राई गरौँला नि त होइन। अनि सो फर्स्टमा चाहिँ हामीले म खानुपर्ने हुन्छ यो थुक्पा र यसमा खान्छु। अनि मैले चाहिँ खानुपर्ने भनेको थुक्पै होला सायद फर्स्टमा है त। थुक्पा खानको लागि चाहिँ मैले यो कागती हाल्नुपर्ने हुन्छ, लेमन त हाल्नु पऱ्यो नि त होइन। लेमन भएन भने साथीहरू अलिकति कस्तो खल्लो हुन्छ कि थुक्पा भन्ने चिजहरू नि, झरम रम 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 यसमा पनि लाउनु पऱ्यो नि त होइन साथीहरू। मस्त ल गेडागुडी पनि झर्दैछ, केही छैन, गेडागुडी छानेर खान सकिन्छ नि त हामीले होइन। ल अब भने सुरुदेखि अन्त्यसम्म हेरेर इन्जोय गर्नु होला, आशा राख्दछु पक्कै पनि इन्जोय गर्नुहुन्छ भने। सो अब मैले चाहिँ रेडी गर्दैछु है त साथीहरू। यहाँबाट म रेडी गरेपछि यहाँबाट खानलाई चाहिँ स्टार्ट गर्दैछु। यो अलिक खासै मलाई चलाउनु आउँदैन है साथीहरू, अलिकति गाह्रो गाह्रो होला। ल खाएँ ल साथीहरू, फर्स्ट फ्राइड। कसम भनेको सादेको थुक्पा खान जान्नेलाई त मिठो हुन्छ है, मलाई त बेस्ट भएको छ। करेन्ट बबाल बनाउँछ आज करेन्ट, मैले करेन्ट चाहिँ आज ग्रेभी टाइपको बनाउँछ, ग्रेभी। यो पनि खासै चलाउनु नजान्नेलाई त गाह्रो हुन्छ हौ यो चपस्टिक क्या, बानी हुँदैन नि त, हामी नेपालीले खासै खाइँदैन यसले। बाउ दामी भएछ ग्रेभी यार। यो अलिक सुप हल्का लगाएको हो क्या मैले। यो अलिक कसरी खाने होला साथी, यसरी खान मिल्दैन होला यसरी।
साह्रो साह्रै अप्ठ्यारो हो यार नजान्नेलाई त। विदेशीहरू चाहिँ खतरा खान्छ क्या यस्तोले है। सानोबाट अलिक सानो छ यो चाहिँ, यहीँबाट सुरु गरौँ है। ल खाएँ ल साथीहरू, फर्स्ट बाइट यो पनि खाएँ ल। तातो छ, तातोमा चाहिँ खोर्सानी। यो चाहिँ म खाँदैन साथीहरू ल।
नराख यताउता।
आज मैले मही पनि राखिनँ। चारवटा लेग पिस खानु भनेको साथीहरू कमको मान्छे होइन नि, फेरि म हेर्दा फेरि सानो छु त खतरा खान्छु नि।
खुट्टा त्यहाँ राख्नु है।
त्यो भित्रको ठिक छ। भोलि शनिबार हो, टेन्सन नगर्नु। यसरी धुनु मिल्छ अनि सबै ढुङ्गाहरू बाहिर झरेको टिपेर यसो मिलाएर राखेको।
हल्ला भइरहेछ, हल्ला
सबै ढुङ्गो त जान्छ।
बाहिर हल्ला भइरहेछ साथीहरू।
अनि आइयामा। आज धेरै ठुलै छ। पानी पनि ठुलो छ नि त। ए ऊ पनि फुल छ नि पानी माथि।
यो चाहिँ खाइहाल्नु पर्छ साथीहरू ल, अलिकति नुनै लागेन क्या। यता यताबाट खानुपर्छ अब। सादेको थुक्पा हो नि त मस्त हुन्छ नि साथीहरू खान जानेलाई त। आमा म कति पिरो यार।
टाढै हो। दसैँ टाढो छ है।
लास्टै पिरो कसम छ यार। 7वटा डल्ले खोर्सानी मैले पिसेको चटनी। के हो यस्तो? हेट।
ल। ए नरमाउने मान्छे रातो रातो गाह्रो भइसक्यो।
आबा।
कसम कति पिरो यार। कति पिरो यार। हिट। लास्टै पिरो। आमामामा, हट।